त्यो हुने रहेछ भित्रै मनबाट होइन, सिउँदोमा सिन्दुर हुँदाखेरि चाहिँ अलिकति नराम्रो फिल हुने रहेछ होइन, मम्मी बुवा सम्झिने होइन अलिक त, तर एकदम खुसी छु।
अब आजबाट त बुढी नै भन्न पाउनुभयो सर
एकदम होइन, पहिला पनि बुढी त बुढी नै भन्थ्यो, तर अब राम्रोसँग बुढी भन्न पाइयो, किनभने अब आधिकारिक रूपमा सिन्दुर हालेका थिएनौँ है, आज अब त्यसै सिन्दुर हालियो, त्यही भएर पनि एकदमै बुढी भन्न पाइयो।
आधिकारिक रूपमा। तर यसरी दुलैको भेषमा त भित्राउनु भएको होइन तपाईँले नाटकमा पनि होइन, तर आज बेहुलीको भेषमा यसरी काजल भाउजूलाई देखिरहँदा चाहिँ अलिकति थोरै तारिफ गरिदिनु न, हुन्छ नि एउटा सुन्दरताको पनि, राम्री त यसै पनि हो, तर आज चाहिँ एकदमै स्पेसल दिन भएको
होइन, यस्तो छ, तारिफ भन्ने कुरा त उहाँलाई अब मैले आफ्नो बुढीको के आफै तारिफ गर्नु होइन, जति बाहिर रूपको सुन्दरी छिन् मान्छेले भनेअनुसार त्योभन्दा पनि बढी मनको सुन्दरी छिन्, त्यो चाहिँ म एकदम खुसी छु होइन। रूप त ठिकै हो, रूप त अब सबैसँग हुन्छ होइन, रूप भएका सबैसँग गुण पनि हुँदैन होइन, तर उहाँसँग रूप पनि ठिकै छ, तर रूपभन्दा धेरै गुण छ, त्यो चाहिँ एकदम राम्रो
भाउजू ठिकै अरे, भाउजू रूप ठिकै छ भन्ने मात्र कुरो आयो यहाँ त।
पहिला पहिला धेरै राम्रो भन्नुहुन्थ्यो, अहिले ठिकै छ होइन। यो चाहिँ रमाइलो, केही छैन, एकदम खुसी लाग्यो हजुरहरू पनि आइदिनु भयो। हुन त हामीले धेरैजनालाई होइन कति बेला छुट्नु पनि भएको छ होला सबैजनालाई।
होइन। त्यो बोला आज खासै कसैलाई पनि बोलाएको थिएन कि हामी कस्तो भयो भने अब विशेष गरी आज अब एकदम पल पल सम्झिरहेछौँ हामीले हाम्रो अभिभावक कृष्ण गणेश दाजु अनि इन्डियन टिम, त्यो एउटा बाध्यताका कारणले उता पनि कार्यक्रम 2 महिना पहिल्यैबाट लिएको कार्यक्रम।
तपाईँको आँखाबाट आँसु पनि झर्यो होइन?
म त अघि त आँसु मात्रै होइन, म आज त्यो 24 म हिजोबाटै पल पल मैले कृष्ण गणेश दाजु अनि मेरो टिम सम्झिरहेको छु। कारण के भने उहाँहरू आउनु भएन भनेर दुःख होइन, त्यो आउनु भएन, आउनै मिल्दैन थियो कि उहाँ कार्यक्रम उता सेट भएको थियो 2-3 महिना अगाडिबाटै होइन। अब यहाँ हाम्रो पनि अब यो यस्तो वैवाहिक उसको कार्यक्रम पनि लगन पनि छुटाउन नमिल्ने, त्यही भएर दाइ पनि मन नलाई नलाई पिरलो मानी मानी के गर्ने त, यतातिर पनि भ्याउनु पऱ्यो, उता नभ्यायो भने फेरि यत्रो कार्यक्रमहरू गरेको अब दाइहरूलाई टिमलाई पनि गाह्रो हुने। अब यहाँ हामी एक त अब घरका भइहाल्यौँ, अब त्यही भएर पनि एकदम दाइहरूलाई पनि अप्ठ्यारो छ। तर ठिक छ, उताको कार्यक्रम पनि उनीहरूले भ्याउनै पर्ने हुन्छ। आज दाइ त्यही दाइहरू नहुँदा टिम नहुँदा मात्रै अलि महसुस एकदम पल पल सम्झिरहेको छु मैले आदरणीय दाइलाई।
इन्द्रेणीको आधारमै जाने पनि एउटा प्लान पनि थियो होला होइन?
अनि मेरो त यस्तो थियो, म यो यसरी बिहे गर्ने प्लान त यो जब अब टिम उता जाने भएपछि कार्यक्रम उता फिक्स भयो, उता क्यान्सल गर्न पनि दाइहरूले धेरै प्रयास गर्नुभयो, खोज्नुभयो, फोन पनि गर्नुभयो, यहाँ हाम्रो छत्रको काजलको बिहे छ, अर्को दिन यसो आउन मिल्छ कि नै सर, मिलाउन पऱ्यो भन्ने कुरा गर्दा पनि अब उहाँहरूको पनि सेटिङ अब ठुलो थियो कार्यक्रमको लागि होइन, उहाँहरूले पनि मान्नु भएन। त्यही भएर दाइहरू पनि मेरो टिम पनि मन नलागी नलागी उता जानुभयो, हामी यहाँ छौँ। तर पल पल आदरणीय दाइ अनि टिमलाई एकदम सम्झिरहेको छु, मिस गरिरहेको छु।
कता कता केही नपुगे जस्तो बसिरहेछ।
होइन त्यो स्वाभाविक हुँदो रहेछ यस्तो। अब यति धेरै आफन्तहरू पनि आउनुभयो होइन, यति धेरै मिडियाकर्मी हुनुहुन्छ, सबै साथीहरू अब केही नभए पनि मन्दिरमा मैले कसैलाई निम्तो त गरिनँ, जो जो त्यहाँ पुग्नुभयो ए उहाँहरू सबै आउँदा पनि मलाई के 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 नपुगे जस्तो अनुभव मात्रै भइरहेको छ दाईहरू टिम नभएर। अनि मैले धेरैलाई मेरो के सोचेको थिएँ भने यदि टिम यहाँ भएको भए मैले धेरै ठुलो अब पार्टी दिन सक्ने सम्पन्नशाली ब्याकग्राउन्ड राम्रो भएको मान्छे त म होइन, तर पनि मेरो सम्पूर्ण शुभचिन्तकहरू, एउटा कलाकार साथीहरू, अग्रज कलाकारहरू, मेरो म जसका गीतहरू गाएर आज हामी काजल छत्र भनेर उहाँहरूकै गीतहरू दोहोरी मार्फत गाएर हामी यस्तो भएको छौँ। उहाँहरू सबैलाई निम्तो गरेर इन्द्रेणीमै एउटा त्यहीँ म सायद मन्दिरमा पनि हुन्न थियो होला, इन्द्रेणीमै त्यहाँ जग्गा हालेर यदि इन्डियन टिम भएको भए त्यहाँ गर्ने भन्ने प्लान हो। तर अब समय पनि त्यस्तो पऱ्यो होइन, त्यही भएर मैले कसैलाई पनि निम्तो गर्न सकिनँ। सम्पूर्ण जो जति हुनुहुन्छ सबैलाई एकदम मेरो तर्फबाट एकदम हजुरहरूको माया आशीर्वाद सधैँ पाइराखौँ, हजुरहरूलाई एकदम सम्मान सम्झिरहेको छु। त्यही छ। कता कता दाईहरू अब नहुँदा त्यति
फेरि यहाँ अर्को प्रश्न कस्तो उठ्न सक्ला भने जस्तै इन्द्रेणीसँग चाहिँ मनमुटाव भएर चाहिँ एकैपटक चाहिँ यहाँ नआउनु भएको हो कि भन्ने पनि उठ्न सक्छ अडियन्सहरूबाट।
होइन, किन त्यो होइन कि त्यो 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 त एकदम त्यो सोचाइ कम हुने हो नि त। म इन्द्रेणीसँगै छु, म इन्द्रेणीको दाई नभएको बेला मैले आफै कार्यक्रम चलाउने मान्छे हुँ होइन, इन्द्रेणीसँगै सम्बन्ध छु, हाम्रो मनमुटाव किन नमिल्नु। तर मलाई के भने दाइलाई पनि त आज बिचरा यहाँ बसेर भाइ बहिनीलाई आशीर्वाद दिन एकदम उहाँको पनि मन हुने, तर बाध्यता छ इन्द्रेणीको, हजारौँ कार्यक्रमहरू आउँछन्, हजारौँ आउँछन्, तर हामीलाई त्यति पनि थाहा हुँदैन। दाइलाई पनि बिचरा अब आज कार्यक्रममा जान छ भने बिचरा भोलि हिजो मात्रै थाहा हुन्छ कि दाइलाई पनि, किनभने धेरै कुराहरू हुन्छ, दाइ धेरैतिर जोड्नुपर्ने हुन्छ, धेरै कार्यक्रममा इन्द्रेणीमा लाइन हुन्छ, त्यही भएर पनि एकदम समस्या भएको।
कसैले हाम्रो प्यारो दाइलाई केही नभनिदिनु, दाइको आशीर्वाद छ। म अहिलेसम्म टिका पनि थापेको छैन कसैबाट। यहाँ यो मन्दिरमा बिहे गरेको जति शुभचिन्तक आउनु भएको छ, मैले टिका थापेको छैन। कारण के भने दाइ उताबाट आउनुभयो भने म दाइको हातबाट आशीर्वाद लिनलाई काजल र हामी टिमबाट आशीर्वाद लिन एकदम कुरेर बसेका छौँ। दाइ एकदम miss you, I love you. Indrani team सबैलाई एकदम मिस गरेको छु। मेरो अभिभावक बाउ आमा सबै भनेकै यही टिम हो, दाइ हो, यही सम्झिरहेको छु। दिदी आउनुभएको थियो, प्रतिमा दिदीहरू आउनुभयो, सबै घरको फ्यामिली, इन्द्राणी टिमको फ्यामिलीहरू पनि आउनुभएको थियो, सबै हुनुहुन्थ्यो। तर मेन आफ्नो अभिभावक नहुँदा खल्लो पाउनु हुँदो रहेछ। यो समयले यस्तो बनाएको थियो दाइको, त्यो दाइ पनि उता जाने नियति होइन, हाम्रो यहाँ बिहे गर्ने नियति होइन, समयले यस्तो जुरायो।
भाउजू, जस्तो आजको दिनमा परिवार भनौँ न, बाबा मम्मी।